हेलो एभ्रिवान, कस्तो फोहोरै फोहोर हो यो मेरो लुगा। Hello everyone, welcome back to my YouTube channel Uma Rai official. आज चाहिँ आमा र मेरो धेरै काम छ होइन, अनि सँगै गर्नुपर्ने मिलिजुली भन्नु रे। अनि यहाँ आमाले चाहिँ देख्ने बित्तिकै हाँस्छ मलाई आमा, किन हो किन यस्तो भन्नु रे क्या। अनि आमाले चाहिँ यहाँनिर फर्सी काट्दै हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ फर्सी भनेको के हो? म देखाउँछु ल त्यो चाहिँ। अब चाहिँ म यो खन्छु होइन, कस्तो साह्रो छ क्या यो, छ्या आयो। अनि कस्तो साह्रो छ खन्नु पनि, कसरी खनिसक्ने होला यत्रो, हे भगवान्, एक्लै त्यही पनि गाह्रो छ हौ मलाई दाहिने हातले। ओ नो, बल्ल यो सुकाइसकेको कोदो। यो कोदो चाहिँ तोङ्बाको लागि हो स्पेसल। कोदो सुकाइसकेँ अनि अब फेरि यता खन्नुपर्छ होइन। काम त कति हो कति जिन्दगीमा होइन। आया गलेँ हौ म त यो कोदो सुकाउँदा सुकाउँदा, माथिबाट ओसारेको नि त धोक्रो धोक्रोमा, त्यही भएर क्या। ओ जिन्दगी सरर मोटर गाडीमा, देख्नेले देखिहाल्यो बुझ्नेले बुझिहाल्यो हो। ल मैले अब यति गरिसकेँ, हात पनि यस्तो भइरहेछ, यति गरिसकेँ। अब के भन्छ अरे, पर गएर के अरे कागती खोजेर खान्छु अनि फेरि गर्छु, गर्मी भयो। आइया यति गरेँ मैले काम। अब म चाहिँ यहाँ कागती खोज्दैछु। यहाँनिर कागती रहेछ हौ एक दुईजना। आज मेरो ज्वरो आएर यो स्याक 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 गर्दा गर्दा दिमाग खराब भइरहेछ। र धेरैजनाले चाहिँ अब मान्छेले होइन म्यासेजमा धरानमा सस्तो पर्छ या अब हुन्छ नि काठमाडौँको उता बसन्तपुरतिर सस्तो पर्छ भन्दै भन्नु हुँदै थियो होइन। तर खासमा यस्तो हो नि त, सुकुटी जता सस्तो पर्छ त्यतैबाट लिँदा भइगयो त नि। अब तपाईँहरूले खोटाङबाट, खोटाङको पनि एकदमै दुर्गम ठाउँबाट अर्ग्यानिक सुकुटी लिन चाहिँ चाहनुहुने, तर अरूसँग कम्पेयर गर्ने कि त्यो त भएन नि होइन र। अब हाम्रो हाम्रै स्टाइलको छ, अरूको अरूकै स्टाइल छ। अब तपाईँहरू सोच्नुहुन्छ होला सुकुटी पनि छुट्टै छुट्टै हुन्छ र भनेर सोच्नुहुन्छ होला। अफकोर्स छुट्टै छुट्टै हुन्छ नि ठाउँ अनुसारको होइन र। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो चाहिँ नभन्नु होला होइन दर्शक महानुभावहरू। अब रात पनि पर्दै गयो, यहाँ चिसो लागेर गाह्रो भइरहेको छ मलाई चाहिँ होइन। अनि त्यही भएर अब तपाईँहरूले ढुक्क भएर लिँदा हुन्छ कि हाम्रो गाउँको अर्ग्यानिक सुकुटी कस्तो छ भनेर एकचोटि लिनुहोस्, चाख्नुहोस् होइन, त्यहाँदेखि अनि कमेन्ट गर्नुहोस् न ल साथीभाइहरू। हाम्रोमा यहाँ दुईजना हुनुहुन्छ एकदमै घरको हुनहार कामदार।
एकछिनमा टिप्ने पकाउ न।
हजारौँ मान्छेले आपा र मेरो भिडियो हिजो लगाएको, आज 4.5 लाखले हेरिसकेछ। अघि नै 4 लाख पुगिरहेको थियो।
उही होइन उही।
उही होइन गुई भन्नु न,
उही होइन।
यस्तो छ।
अर्को चाहिँ फिजाउनु पर्छ है भन्दा भन्दा यो फिजा यी दुलै दुलोको डबल पार्नुपर्छ भने नि।
अर्को पर छ कि पाल। अनि
ऊ त्यो कराई पनि कम्ता सेतो र
यो चाहिँ हाम्रो के भन्छ अरे खाजाको लागि फर्सी। अब आमाले यहाँनिर उयो गर्दै हुनुहुन्छ। अब आज दिउँसो चाहिँ हामी के के काम गर्छौँ आमा छोरीले सबै हामी तपाईँहरूलाई भिडियोमा देखाउने नै छौँ। गाउँको याद आयो भने मेरो भिडियो हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, साथीभाइलाई पनि सेयर गरिदिनु होला। अनि यो चाहिँ अचार पनि बनाउनु मिल्छ है आमा, यो उको दानाको।
दानाको मिल्छ, मिठो पो हुन्छ त,
अनि यो चाहिँ फर्सी यस्तो दामी छ नि यो फर्सी हेर्दैखेरि।
रसिलो हुन्छ,
यो आमा गुलियो छ नि यो फर्सी।
गुलियै होला हुनुपर्ने गुलियो।
अनि यस्तो छ। अब टक्क लाएर हामी चाहिँ जरेला खन्ने। जरेला भनेको करेलाको जरालाई हामी जरेला भन्छौँ, तर धेरैजनाले इस्कुसको जरा भन्दो रहेछ, काहीँ नभएर।
इस्कुस भन्छ नि त करेलालाई।
त्यही त, काहीँ नभएर हामी चाहिँ करेलाको जरा भन्छौँ।
ल अब यतातिर यस्तो छ। आमा कहाँ खन्ने इस्कुसको जरा? यो खनौँ न, यो छैन होला। अब वस्तुलाई पानी दिनुपर्छ यहाँ। 3 बाल्टी खाइसक्यो यसले त भगवान्। यो आँखाले त कस्तो बेसी पानी खाएको यार, बल्ल छोड्यो। अर्कोलाई दिनुपर्छ, साह्रो परिसक्यो। ल यो चाहिँ ठुलो हो, यो चाहिँ सानो हो। म चाहिँ केले कुट्नु त?
खुट्टाले घुसीले
हँ, जे निकालेर कुटौँ, काटिदिन्छु आधी।
अब मार्छ ए
हाम्रो चाहिँ यहाँनिर खाजा आइपुगिसक्यो, त्यही भएर म पानी र चम्ची बोकेर हिँड्दैछु। आया खोइ खाजा न, धुलो नगर्नु न, धुलो आउँछ। अठाउनु त यो।
अब यहाँदेखि कहाँ
आया आमा नि हाम्रो खाजा आइज। भोलि त बिदा है, हुर्रे भन्न। यहाँनिर चाहिँ हामी कोदो कुट्दैछौँ।
के ढिलो सुकेको झराप झराप पनि हुन्छ।
होइन हातले छलेको छैन। कोदोको तुम्बा खाने मन छ भने चाहिँ यता रानीलाई हेर्नुहोस् है गाइज। आया
यो कहाँ के आयो?
अरे आमा,
कालो छोसारे हुँदैन,
यो चाहिँ अलिअलि सेतो अलिअलि कालो मिसिएको छ अरे, त्यही भएर त्यति साह्रो पुरै कालो चाहिँ हुँदैन अरे।
सेतो मिसिएको छ कि यहाँ, त्यति कालो हुँदैन। यो सबै मिसाएर टिपेछ त यी यस्तो
साथीहरू अब यो हामीले चाहिँ यो कोदोको के अरे पिठो अनि कोदोको तोङ्बा पकाउनुको लागि यहाँनिर आमा र मैले चाहिँ यहाँ मेहनत गरिराखेको छौँ होइन। र अब तपाईँहरू भन्नुहुन्छ नि यहाँ कम्ती मेहनत गर्नुपर्छ जिन्दगानीमा। र यो तोङ्बा चाहिँ यस्तो दामी हुन्छ नि, कुरा नगरौँ बाबा भगवान्, हेत्तरे सम्झिँदा पनि च्यु च्यु भएर आउँछ। आयो यसको तोङ्बा यस्तो दामी हुन्छ होइन, कुरा नगरौँ।
के उठाइराखेको छ बालाई यहीँदेखि।
यहाँ देखाइरहेको अलिक नजिकबाट यसरी। ल है अब चाहिँ हामीले थाल्छौँ, अब काम पनि गर्नु पऱ्यो नि त। र धेरैजनाले भन्नुहुन्छ कि तिमी त बोल्छौ मात्र काम गर्दैनौ, तपाईँले आएर गरिदिनु भएको छ नि काम होइन, म त बोल्ने मात्रै, रिस पो उठ्छ घरिघरि त।
हेलो हेलो गाइज, हामी चाहिँ होइन पुरा भिडियो बनाउनलाई रेडी
त्यसरी बनाउँदै गर भिडियो,
रेडी हुँदैछ हाम्रो उम्नामा चाहिँ होइन। सिकुटी खानु आउनु प्लिज, सिकुटी खानु आउनु म दिन्छु।
अलिक मजाले बना न भिडियो चाहिँ। हाम्रो सुकुटी चाहिँ, सुकुटीको कता छ लोकेसन पनि बता।
हाम्रो सुकुटीको लोकेसन चाहिँ यता छ,
गोदावरी नयाँ बाटो ललितपुरमा छ, काठमाडौँमा छ
गोदावरी, के नाम, गोदावरी नयाँ बाटो ललितपुरमा छ।
नयाँ बाटो ललित। धेरै हल्लाउनु हुँदैन भिडियो बनाउँदा, अब धेरै हल्लियो भने कस्तो हुन्छ त, आफू पनि इमेजिन गर्दा भिडियो धेरै हल्लियो भने ढुङ्गा लुकाउँछ होइन, त्यस्तै हुन्छ।
अनि चाहिँ यो चाहिँ सिकुटी सिकुटी।
आमा पनि, आमालाई पनि देखा उता गएर।
अनि हाम्रो सानोमा चाहिँ बाहिर
म त यो झुन्डाउनु
हात झुन्डाउनु लाग्नुहुन्छ सानोमा चाहिँ।
ए
यसलाई भन्छ खतरा कुर्सी। अन्त यसलाई बन्द गर्नु पनि फेरि मिल्छ नि।
डल्लो बनाउनु
म चाहिँ यहाँनिर अब भिडियोको लागि लुगा सुगा चेन्ज गरिरहेको छु, तर कपाल चाहिँ यस्तै छ, त्यही पनि ठिकै छ। यता पनि यहाँ हेर्नुहोस् होइन। अब यो हाम्रो भ्लगलाई अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी अब यहाँनिर थोरै भिडियो फोटोहरू बनाउँछौँ।
सुकुटी। हेलो एभ्रिवान, यो चाहिँ सुकुटी हेर्नुहोस् भुइँमा। अनि नाना चाहिँ भिडियो बनाउनलाई तयार, एकदम दामी।
हल्लियो लचक लचक त्यो कम्मर देऊ न देऊ नम्बर बात होला।
नाटक देख्नुभयो, सुकुटी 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 उठाउनु।
ल
ल बाई बाई। अब अन्तिम समय हेर्नु होला भिडियो। हेलो साथीहरू होइन, एकदम हेलो।
ल ल ल,
अहिले चाहिँ बिहान भयो भर्खरै होइन।
कपाल यस्तो यस्तो भएर हो कि।
कपाल जस्तो राम्रो अन्त म त केटा हो नि त अन्त है। आज नि नाना मलाई त नि बाटोमा तिमी केटा हो के भनिरहने, मलाई केटा जस्तो देखेको थिएँ क्या भन्छ क्या।
कडा जस्तो देखेको थियो कि क्या हो। त्यसरी बनाउने हो कि भ्लग। ल अब हाम्रो के भन्छ अरे भ्लग पनि कम्प्लिट हुँदैछ होइन। र अहिलेसम्म हामीले चाहिँ डान्सेस पनि हान्यौँ होइन, यताउता गरिसक्यौँ। अब चाहिँ टक्क लगाएर बहिनीले भ्लग बनाउँछ ल, ला भ्लग बना। यसरी समात्ने, यसरी यहाँ समात्ने हो कि। अब गुलियो जेरी हो तिमी त मेरी हो, अरूलाई धानको भात मायालाई पानको पात।
धानको पानको पात। अब चाहिँ भने फाइनली सकिसक्यौँ है फेरि
ए मेरो फोटो चाहिँ खिच्दिस् कि होइन?
दुई
बहिनी एउटा फोटो खिचेर गोने निकालिदियो गाइड, गाइड बचाऊ। आयो नगर्नु हामी चाहिँ अब मकै पिन्नु पर्ने हो, धेरै गाह्रो छ, चर्को छ।
गुलियो
किन मकै पिन्नु लागेको भयो नि?
नाना मेरो अनुहार देखिँदैन, उता हेरेको जस्तो लाग्छ।
त्यस्तै हो के, केही होइन, देखेकै हुन्छ।
अब चाहिँ नानाले यहाँ मकै पिन्नु लाग्नु भएको छ। हेर्नुहोस् मकै पिनेको। मेरो नाना कति काम गर्छ नि, भेनाहरू माग्दैन।
फेरि त सेतो देखाइरहेछ, अलिकति आउनुपर्छ कि त, ढोका छुनु हुन्छ। नगर नगर, ढोका छुनु हुँदैन कि, त चाहिँ यता आउनुपर्छ।
आहै भयो।
हौ त्यसो।
हेर्नु गाइस, हाम्रो नाना कति कामदारी हुनुहुन्छ क्या, काम गर्छ होइन, तर भेनाहरू नै लाग्नु मान्दैन के। के गर्नु, भेनाहरूको भाग्य हुनुपर्छ नि, भाग्य खप्परमा लेखेको हुनुपर्छ। के गर्नु यति मेहनती नानाको हेरेर काम गरेको। यति धेरै पिनिसक्नु पर्ने थियो नानाले। अब नाना कसले त रातभरि कसले मालिस गरिदिने होला नि, भेना भए त गरिदिन्थ्यो होला। ओ गाइस, उमा चामलिङ
अर्ग्यानिक अचार
अर्ग्यानिक अचार पसल राख्नुभएको छ उहाँले, उमा चामलिङ राईज्यूले। म उहाँसँग केही कुरा लिन चाहन्छु, उहाँले केही बताउन चाहनुहुन्छ भने
आयो गलेको बेला तेरो अहिले
भनिहाल्नुहोस् न हजुर।
के भन्नु हुने,
तपाईँ एउटा
मलाई पनि देखाउनुहोस् न।
नाना चामलिङ राई,
हजुर
अनि तपाईँको अचार पसलदेखि कहाँ कहाँसम्म पुग्छ त?
अचार
हजुर,
अब देश विदेश सबै ठाउँ पुग्छ हजुर। मेरो अचार पसलको अचार चाहिँ UK, Hong Kong, US, Qatar, Dubai, Malaysia, Bulgaria, पोर्चुगलदेखि लिएर इन्डिया, नेपाल अधिराज्यभरि जता पनि पुग्छ हजुर।
के के को अचार बनाउनुहुन्छ त उमा चामलिङ राईज्यू?
अलिक माइक यता ल्याउनुहोस् न। अचार चाहिँ हजुर म धेरै थरीको बनाउँछु हजुर। हाम्रो अचार चाहिँ मासुको आइटम, भेजको आइटम सबै छ हजुर।
उहाँको पसलमा आएर अचार लिइदिनु हुने महानुभावहरूलाई विनम्र अनुरोध गर्दछु म सजना राई।
विनम्र अनुरोध गर्दछु। अहिले भर्खरै मैले चाहिँ के भन्छ अरे मकै पनि पिनेर सकेँ होइन। एउटा फोटो खिचेको क्या हजुर।
तेरो हेरेको अब यहीँ हेरेँ कति थियो पैसा, यो चन्द्र सिस्टरले दिएको चाहिँ यहीँ रहेछ।
ल अब यो मकै पनि पिनिसकेँ। अब चाहिँ हाम्रो भ्लग लगभग सकियो होइन।
हेलो गाइस, अब त लगभग लगभग सकिसक्यो भ्लग।
अब चाहिँ हामी फेरि भोलि डेली भ्लग बनाउने छौँ तपाईँहरूको माझमा।
कमेन्ट गर्नुहोला, गरिदिनु होला।
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है सबैजनाले गाइज। ल अब चाहिँ हामी छुट्यौँ।
Bye bye.
wire के छ कति छ मलाई तलासीमा।
फोटो खिचेको क्या। ल अब चाहिँ हामी छुट्यौँ, बाई बाई।